दर्शकहरू नमस्कार, तपाई सामु विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। अन्तिम समय र साथ दिनुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियामा रहेको एक टेलिकममा 21 करोड अमेरिकी डलर अर्थात् नेपाली रुपियाँ लगभग 28 अर्ब लगानी रहेको भन्ने एउटा भिडियो सार्वजनिक भएपछि यसले सबैतिर तरङ्गित बनाएको छ। आखिर के हो यो? यसबारे तपाई सामु भिडियो लिएर आएका छौँ। अन्तिम समय हेरेर साथ दिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो भिडियोलाई मनपर्छ भने एक लाइक गर्न पनि नबिर्सिनुहोला। मेडिकल व्यवसायी दुर्गा प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियाको टेलिकममा ठूलो रकम लगानी गरेको आरोप लगाएका छन्। उनले एक भिडियो सार्वजनिक गर्दै प्रसाईले ओलीले कम्बोडियाको एक टेलिकम कम्पनीमा 21 करोड अमेरिकी डलर लगानी गरेको आरोप लगाएका हुन्। उनले भिडियोमा विभिन्न प्रमाणहरू समेत समावेश गरेका छन्। 21 करोड अमेरिकी डलर अर्थात् नेपाली रुपियाँ लगभग 28 अर्ब लगानी रहेको भन्दै केही सम्झौता पत्र सहित मेडिकल व्यवसायी दुर्गा प्रसाई पुनः दोस्रो पटक मिडियामा आएका हुन्। आजभन्दा ठ्याक्कै एक वर्ष अघि हालका प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियाको एक टेलिकममा 3000 करोड लगानी छ भनेर सार्वजनिक रूपमा बोलेपछि दुर्गा प्रसाईलाई प्रहरीले पक्राउ गरी केही घण्टा सोधपुछ समेत गरेको थियो भने एमालेका कार्यकर्ताले दुर्गा प्रसाईलाई कालो मोसो समेत लगाएका थिए। तर फेरि हिजो उनले आफ्नो सामाजिक सञ्जालमा एक भिडियो राख्दै प्रधानमन्त्री ओलीको कम्बोडियामा 28 अर्ब रुपियाँ लगानी रहेको भन्दै एक सम्झौता पत्र सार्वजनिक गरेका छन् र जुन पत्रमा प्रधानमन्त्री ओलीको हस्ताक्षर पनि देखिएको छ र प्रसाईले प्रमाण भन्दै सार्वजनिक गरेको केही सम्झौता पत्र मध्येको सुरुको एउटा पत्रमा लगानी रकम अमेरिकी डलर 21 करोड लेखिएको छ भने त्यसको ठिक मुनि प्रधानमन्त्री ओलीको पुरा नाम खड्ग प्रसाद ओलीको अङ्ग्रेजीमा फरक फरक नाम पनि देखिएको छ। एक वर्ष पहिले यो विवाद आएको थियो र त्यति बेलाका हालका प्रधानमन्त्री ओलीले एक सार्वजनिक कार्यक्रममा बोल्दै भारतीय मिडियाले आफूमाथि लगाएको यो आरोपबारे गलत छापेको भन्दै माफी मागेको र यदि कसैले आफ्नो कम्बोडियाको टेलिकममा 3000 करोड लगानी भएको पत्ता लगाउन सके उसलाई त्यही 3000 करोडमाथि त्यसमा पनि 1000 रुपियाँ पुरस्कार थपेर दिने भन्दै त्यति बेला यो विवादबाट पन्छिएका थिए। तर एक वर्षपछि पुनः मेडिकल व्यवसायी दुर्गा प्रसाईले प्रधानमन्त्री ओलीको हस्ताक्षर सहित भएको एउटा सम्झौता पत्रलाई प्रमाण बनाउँदै पत्रकार सम्मेलन गर्दै उक्त भिडियो सार्वजनिक गरेका छन् र यो विषयले हिजोदेखि अहिलेसम्म सामाजिक सञ्जालमा निकै चर्चा पाएको र धेरैजनाले यो विषयलाई लाइक, कमेन्ट र सेयर गरेको पनि देखिन्छ। अब यो विषयमा सत्य तथ्य के हो र दुर्गा प्रसाईले बोलेको र बाहिर ल्याएको कुरा सत्य हो या होइन, अनि दुर्गा प्रसाईले भने जस्तै प्रधानमन्त्री ओलीको कम्बोडियाको टेलिकममा लगानी छ कि छैन र भन्ने बारे निष्पक्ष छानबिन हुनु जरुरी छ। किनकि एउटा देशको प्रधानमन्त्री विरुद्ध यसरी पटक पटक सोही विषयमा आरोप लाग्दै गर्दा यसलाई सत्तापक्ष दल र विपक्ष दलले बेवास्ता गर्दै गर्दा देशको इज्जत अन्तर्राष्ट्रिय रूपमा कस्तो रहला। त्यसैले अब यो विषयमा सत्य तथ्य के हो र प्रधानमन्त्री ओलीको कम्बोडियाको टेलिकममा लगानी छ कि छैन भन्ने बारे निष्पक्ष छानबिन हुनु जरुरी छ। तपाईलाई कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला र भिडियो मनपर्छ भने सेयर गर्न पनि नबिर्सिनुहोला। पुनः अर्को भिडियोमा उपस्थित हुने बाचासहित अहिलेलाई भने बिदा हुन चाहन्छौँ। नमस्कार।